नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। सर्वप्रथम नयाँ वर्ष 2083 सालको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, आजबाट योहो टेलिभिजनबाट मात्रै प्रसारण हुने कार्यक्रम न्युज एन्ड भ्युज नयाँ र पृथक शैलीमा प्रस्तुत हुनेछ। फराकिलो र ठूलो छाती गरेका प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा गठित नयाँ सरकारले मुलुकको विकास र सुशासनका लागि एक बृहत साझा दस्तावेज सार्वजनिक गरेका छन्। दस्तावेजमा एमालेको सरकार हुँदा ल्याइएको सगरमाथा संवाददेखि राजा महेन्द्रलाई सम्म राष्ट्रिय प्रतिबद्धता पत्रमा समेटिएको छ। 2062-63 पछि धेरैको नाम फेर्ने लहर चल्यो। त्यसैका क्रममा राजा महेन्द्रको पालामा बनेको महेन्द्र राजमार्गको नाम फेरेर पूर्व पश्चिम राजमार्ग नामाकरण गरियो। तर अहिले बालेन शाह नेतृत्वको सरकारले पुनः महेन्द्र राजमार्ग नै नामाकरण गरी 3 वर्षमा अत्याधुनिक अन्तर्राष्ट्रिय मापदण्डको आधुनिक महेन्द्र राजमार्ग बनाउने प्रतिबद्धता गरेको छ। राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनीतिक दलका घोषणा पत्र र वाचा पत्रलाई प्रतिबद्धताहरूलाई एकीकृत गरी सरकारले 18 बुँदाको राष्ट्रिय प्रतिबद्धता पत्र ल्याएको हो। के के छन् त सरकारले सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा मुख्य विषयहरू? सरकारले गत चैत 13 गते जारी गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 3 लाई आधार बनाएर राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा सार्वजनिक गरेको छ। राजनीतिक दलहरूबीच साझा स्वामित्व स्थापित गर्ने उद्देश्यले ल्याइएको यस दस्तावेजलाई आगामी आर्थिक वर्ष 2083-84 र त्यसपछिका वार्षिक नीति कार्यक्रम तथा बजेटमा समावेश गरी कार्यान्वयन गरिने सरकारको लक्ष्य छ। यसको अन्तर्निकाय समन्वय र अनुगमनको जिम्मेवारी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई दिएको छ। 18 बुँदामा समेटिएको यस राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदाका मुख्य विषयहरू बुँदागत रूपमा हेरौँ, उनीहरूले के के गरिरहेका छन्। सरकारले 2046 सालपछिका सार्वजनिक तथा सार्वजनिक पद धारण गरेकाहरूको सम्पत्ति छानबिन गर्ने कठोर नीति अघि सारेको छ। प्रशासनलाई दलीय राजनीतिबाट मुक्त राख्न निजामती सेवा र शिक्षण संस्थामा रहेका हरेक सङ्गठनहरू खारेज गरिने उल्लेख छ। नियुक्ति र बढुवामा पूर्ण रूपमा मेरिटोक्रेसी अर्थात् योग्यता प्रणाली लागू गरिनेछ। साथै सार्वजनिक सेवामा टाइम कार्ड र कागजविहीन डिजिटल प्रणाली कार्यान्वयनमा ल्याइने राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदामा उल्लेख छ। यति मात्र होइन, केही विषयमा आगामी 5 वर्षभित्र आर्थिक वृद्धि दर औसत 7% भन्दा माथि पुर्याइने महत्वाकांक्षी लक्ष्य पनि राखिएको छ। प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने, कुल गार्हस्थ उत्पादन 100 अर्ब डलरको नजिक पुर्याउने र बहुआयामिक गरिबीलाई 10% झार्ने प्रतिबद्धता गरिएको छ। लगानीकर्तालाई आकर्षित गर्न 10 वर्षसम्म करका दरहरू स्थिर रहने कानुनी प्रत्याभूति गरिने भएको छ। 5 वर्षमा 15 लाख नयाँ रोजगारी सिर्जना गर्ने लक्ष्यसहित विद्यार्थीहरूका लागि पढ्दै कमाउँदै मोडल लागू गरिने नीति सरकारले अवलम्बन गर्ने भएको छ। राष्ट्रिय सिप विकास अभियान मार्फत दक्ष जनशक्ति उत्पादन गरिनेछ भने डिजिटल रोजगारी, रिमोट वर्क र सीमापार सेवा नीतिलाई विशेष प्रोत्साहन दिनेछ। किसानहरूको कल्याणका लागि किसान क्रेडिट कार्ड, बिमा र योग्यताका आधारमा पेन्सनको व्यवस्था गरिने भएको छ। प्रमुख खाद्य वस्तुहरूको आयात प्रतिस्थापन गरी उत्पादनलाई वृद्धि गर्न प्राथमिकता दिइनेछ। पर्यटन क्षेत्रमा पर्यटकको औसत खर्च दोब्बर बनाउने र सन् 2027लाई राष्ट्रिय आरोग्य वर्षका रूपमा मनाउने योजना छ। प्रकृति र संस्कृतिलाई जोड्ने इको टुरिज्मको नयाँ इकोसिस्टम विकास गरिने मस्यौदामा उल्लेख छ। आगामी दशकमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। बुढी गण्डकी र दुधकोशी जस्ता ठूला जलाशययुक्त आयोजनाहरूलाई प्राथमिकता दिइनेछ। यातायात क्षेत्रमा महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय मापदण्डमा स्तर उन्नति गर्ने र उत्तर दक्षिण जोड्ने रणनीतिक करिडोरहरूको निर्माणलाई कार्यलाई तीव्र पार्ने सरकारको योजना छ। प्रधानमन्त्री बालेन शाहको प्रस्तावले 5 दलभित्र खैलाबैला सुरु नै भएको छ। प्रधानमन्त्री शाहले प्रतिपक्षसँग सहकार्य गर्ने प्रयास गरिरहँदा राजावादीहरूलाई पनि थोरै स्पेस दिएका छन्। यही विषयमा संवाद गर्न पूर्व मन्त्री तथा नेकपा नेता देवेन्द्र पौडेल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
अब अहिले सरकारले जुन अरू दलहरूका घोषणापत्रलाई पनि समेटेर, जुन संसदमा प्रतिनिधित्व गर्ने 6वटा दलको घोषणापत्रलाई पनि समेटेर 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्र जारी गरेको छ। यसमा जुन तपाईहरूका एजेन्डाहरू पनि छन्, अरू दलका पनि छन् र अहिले नयाँ आएका दलहरूका पनि सबै समेटिएका छन्, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो नेपाली जनताले झन्डै 70 वर्षसम्म अधिकार प्राप्तिको निम्ति आन्दोलन गरे। अधिकार प्राप्तिको निम्ति गरेको आन्दोलनका कारण समुदायहरूको कहीँ न कहीँ राज्यका निर्णय गर्ने ठाउँहरूमा प्रतिनिधित्व गर्ने आफ्नो अभिव्यक्ति गर्ने, अरूको विरोध गर्ने, आलोचना गर्ने स्वतन्त्रता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ।
हो।
अबको बाटो भनेको सुशासन समृद्धि सहितको समृद्ध राष्ट्र निर्माण गर्ने बाटो हो। यो समृद्ध राष्ट्र निर्माण गर्ने खाका कहीँ न कहीँ चाहिँ मार्गचित्रहरू पहिलेदेखि नै प्रस्तुत भएका थिए, तर अब अहिलेको सरकारले त्यसलाई अझ ठोस र मूर्त रूप दिएर सबैका सुझावहरू लिएर अगाडि बढ्छ भनेदेखि त्यस प्रकारको सरकारको सक्रियतालाई हामीले सकारात्मक रूपमा लिन्छौँ र समृद्धिसित सम्बन्धित कुराहरू, विकाससित सम्बन्धित कुराहरू, जनताका रोजगार सिर्जना गर्ने विषयसित सम्बन्धित कुराहरू सरकारले सबै पक्षका कुरा सुनेर, सबै दलहरूका घोषणापत्रहरू हेरेर, सबैका कुरा सुनेर संयमतापूर्वक राष्ट्र निर्माणको अभियानमा अगाडि बढ्छ भनेदेखि हाम्रो सकारात्मक चाहिँ सहयोग समर्थन रहने कुरा पनि म प्रश्न पार्न चाहन्छु।
अब जुन यसमा सरकारले ल्याएका जुन 18वटा बुँदामा केही बुँदाहरू जुन 2046 सालभन्दा पछाडिका जुन नेपालमा बहुदल आइसकेपछि र बनेका सरकार र सरकारमा पुगेका प्रधानमन्त्री, मन्त्री र उच्च पदस्थ व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने भनेको छ, यो कतिको कठिन हुन्छ? यसमा चाहिँ तपाईँहरूको पार्टीले कति सहयोग गर्छ?
यो पहिलेदेखि नै हामीले उठाउँदै आएको कुरा हो। म तपाईँलाई प्रश्न राख्न चाहन्छु, नेपाली जनताले पनि यो विषयमा सरोकार र चासो राख्दै आउनुभएको छ।
हो
सम्पत्ति छानबिन गर्ने कुरा र गैर कानुनी रूपमा कतै न कतै व्यक्तिको सहभागिता छ अथवा राज्यका पदहरू प्रयोग गरेर दुरुपयोग भएको छ भनेदेखि त्यसको छानबिन गर्नै पर्छ। त्यसमा सरकारले गरेका प्रतिबद्धताहरूमा हाम्रो कुनै विमति छैन, तर कहीँ कतै राजनीतिक पूर्वाग्रह साधेर गर्न खोजियो भने र हुँदै नभएका विषयहरू पनि यो बाटो रूपमा चाहिँ व्यक्तिलाई खोज्दै फसाउने काम गरियो भनेदेखि त्यसले सुशासनको प्रत्याभूति दिने होइन कि त्यसले राज्यमा सुशासन कायम गरेर राज्यमा कानुन छ, विधि छ, विधिको शासन अनुसार नागरिकहरू चल्नुपर्छ भन्ने कुरा होइन कि पूर्वाग्रह गरेर राज्यलाई कुनै लैजान सक्छ।
हो
सरकारको कता कता अलिअलि चाहिँ यस प्रकारका गन्धहरू पनि व्यक्त भएको हामी पाएका छौँ, तर यस प्रकारका गन्धहरूबाट पूर्ण मुक्त रहेर निष्पक्षतापूर्वक सम्पत्तिको छानबिन गर्ने, गलत क्रियाकलापलाई नियमन गर्ने र गैर कानुनी क्रियाकलाप गतिविधि गर्नेहरूलाई नियमन गर्ने कुराको साथसाथै कानुनी दायराभित्र ल्याउने र बिना पूर्वाग्रह आफ्नो होस् कि अर्काको होस्, कसैले पनि कानुन विपरीत काम गरेको छ भनेदेखि त्यसलाई नियमन गर्ने कुरा सरकारले गर्छ भनेदेखि हामीले उठाउँदै आएको विषय भएको हुँदाखेरि यसलाई हामी समर्थन गर्छौँ।
हो। अब अर्को विषय जुन 2062-63 को जनआन्दोलन पछाडि जुन हाम्रो देशमा चाहिँ गणतन्त्र स्थापना भयो, यति बेला चाहिँ जसरी नामहरू फेर्ने क्रम पनि चल्यो धेरै चिजहरूको, त्यति बेला जुन अहिलेको पूर्व पश्चिम राजमार्गको नाम महेन्द्र राजमार्ग थियो र बिचमा यो फेरिसकेपछि पूर्व पश्चिम राजमार्ग भयो। अहिले फेरि यो सरकारले त्यो महेन्द्र राजमार्ग नै कोही नाममा चाहिँ अहिले जुन यो प्रतिज्ञा पत्र जारी गरेको छ, यसलाई के भन्नुहुन्छ? नाम तपाईँहरूकोले राखेको नाम त फेरियो।
अब यो यस्ता विषयहरूमा धेरै सरकारले प्रवेश नगर्दा हुन्थ्यो, किनभनेदेखि यो जसरी भाष्य सिर्जना गर्न खोजिएको छ, नामको विषय मात्रै होइन, कामको विषयमा पनि यो बिचमा चाहिँ 15-20 वर्षको अवधिमा खालि भ्रष्टाचार मात्रै भयो, कुनै पनि काम भएन, शून्य काम भयो, देशलाई लुट्ने देशलाई ठग्ने बाहेक केही पनि भएन भन्ने जुन भाष्य सिर्जना गरिएको छ त्यो साँचो होइन। 20 वर्षको अन्तरालमा बनेका बाटाहरू पनि हेर्न म भन्न चाहन्छु। 20 वर्षको अन्तरालमा बनेका चाहिँ तपाईँको स्वास्थ्य चौकीहरू, 20 वर्षको अन्तरालमा बनेका विद्यालय भवनहरू, 20 वर्षको अन्तरालमा बनेका कतिपय चाहिँ भौतिक पूर्वाधारका कामहरू, यी सबै कुराहरू चाहिँ लाई मापन नगरिकन केही पनि भएको छैन भनेर जसरी प्रचारबाजी गर्न खोजिएको छ, खोजिँदैछ, बनाउने प्रयत्न गरिँदैछ, त्यो सही होइन।
हो
त्यो चाहिँ न आँकडाले, न चाहिँ भौतिक उपस्थितिले, न कतिपय विकास निर्माणका पूर्वाधारका कामहरूले चाहिँ त्यो कुरा पुष्टि गर्छ। अब यसै श्रृङ्खलामा जुन आन्दोलनको मूल्य मान्यतासहित जनताले नै चलाएको आन्दोलनको मूल्य मान्यतासहित यस प्रकारका जस्तो राजमार्गका नामाकरणहरू, कतिपय कुराहरू चाहिँ प्रष्ट गर्ने काम गरिएको थियो, त्यसलाई फेरि चाहिँ नाम फेर्ने, उरल बिरल गर्ने, र तलमाथि गर्ने र चाहिँ विगतमा चाहिँ पृष्ठभूमिमा काम गरेका कतिपय क्रियाकलाप गतिविधिहरूमाथि पूर्वाधार सार्ने काम गरियो भने त्यसले चाहिँ राम्रो सङ्केत गर्दैन। त्यसो नगर्नको निम्ति र जुन सडक बनेको छ बाँकी काम गर्नको निम्ति, जुन पूर्वाधार गर्न बाँकी छ बाँकी काम सम्पन्न गर्नको निम्ति, जुन देशसित हाम्रो मैत्रीपूर्ण सम्बन्ध कायम गरेर हामी चाहिँ अगाडि बढ्नुपर्ने छ त्यो कायम गर्नको निम्ति, पर्यटनसित सम्बन्धित कुराहरू जहाँ अल्झेको छ अगाडि बढेन भन्ने आलोचना भएको छ त्यहाँबाट अगाडि बढ्नको निम्ति म सुझाव दिन चाहन्छु।
हो। अब यो सँगसँगै अब 18वटा बुँदा मध्ये एउटा बुँदा पनि छ, दलीय ट्रेड युनियनहरू र कर्मचारी सङ्गठनदेखि विद्यार्थी सङ्गठनहरूलाई पनि खारेज गर्ने, यसमा के छ तपाईँहरूको टिप्पणी?
अब यो चाहिँ संविधान र चाहिँ अन्तर्राष्ट्रिय लोकतान्त्रिक मूल्य मान्यता विपरीतको कुरा हो। कोही पनि नागरिकले कुनै पनि सङ्घ सङ्गठनमा बस्ने, आफ्नो विचार राख्ने, आफ्नो विचार स्वतन्त्रतापूर्वक अभिव्यक्ति गर्ने, आफ्नो दृष्टिकोण राख्ने अधिकार संसारभरि छ, नेपालमा नै छ। र नेपालमा हामीले नेपाली जनताकै सक्रिय सहभागितामा यो व्यवस्था कोही व्यक्ति विशेषको कोही नेता विशेषले ल्याएको होइन।
हो,
के अरे यो खास गरी जनयुद्ध, जनआन्दोलन, 35-36 को आन्दोलन र अरू थुप्रै आन्दोलनहरूमा जनताले अहिलेको भन्दा 20औं गुणा बढी बलिदान गरेर, 20 पनि होइन 1000 गुणा बढी बलिदान गरेर यो व्यवस्था ल्याएको हो। यो व्यवस्थाले स्थापित गरेको मूल्य मान्यताहरू जस्तो नागरिकले सङ्घ सङ्गठन खोल्ने अधिकार, नागरिकले चाहिँ आफ्नो पेसागत हकहितको निम्ति सङ्गठन खोल्ने अधिकार अहिले चाहिँ आवश्यक छैन भनेर कुण्ठित त्यसलाई चाहिँ दमन गर्न खोजियो भनेदेखि त्यसले चाहिँ लोकतन्त्र होइन, त्यसले निरङ्कुशतातिर राज्यलाई सोझ्याउँछ। खालि अब दलीयगत रूपमा फरक फरक दलका फरक फरक पार्टीका सबै ठाउँमा सङ्गठन चाहिँदैन चाहिँदैन भन्ने बहस चाहिँ हुनसक्छ, त्यसमा हामीले पनि सहानुभूति सपोर्ट राख्न सक्छौँ सरकारलाई। तर विद्यार्थी सङ्गठन खोल्नै नपाइने, शिक्षक सङ्गठन खोल्नै नपाइने, प्राध्यापकले सङ्गठन खोल्नै नपाइने, कर्मचारीको सङ्गठन खोल्नै नपाइने, यस्तो पनि कहीँ हुन्छ लोकतन्त्रमा र? यो यही भनेको छ हाम्रो संविधानले।
होइन, दलीय सङ्गठन चाहिँ नराख्ने भनेको हो नि त।
त्यो हुनसक्छ दलीय सङ्गठनका जस्तो दलीय सङ्गठनहरूसित आबद्ध छन् भने अहिले पनि त काम हुन्छ नि। अहिले पनि कोही पनि शिक्षा सङ्गठनले उहाँहरूले निर्णय नगर्दै कुनै पनि दलको चाहिँ झन्डा बोकेर चुनावमा प्रचार गर्न पाउँदैन, शिक्षा ऐनले दिँदैन।
हो,
अहिले पनि कोही कर्मचारीले दलको चाहिँ झन्डा बोकेर अगाडि बढ्नु पाउँदैन, कोही शिक्षा पुलिसले सेनाहरूले अहिले पनि गर्न पाउँदैनन् नि। त्यसो गर्दाखेरि यो अलिकति अतिरञ्जित रूपमा चाहिँ नयाँ गऱ्यौँ भनेर कतिपय विषयवस्तु जुन उनी काम चाहिँ नहोस् भन्ने कुरा पनि म राख्न चाहन्छु।
जस्तो अब यो कृषि पेसामा लागेका कृषकहरूदेखि लिएर उनीहरूलाई आत्मनिर्भर बनाउनुदेखि लिएर पेन्सन दिनेदेखि लिएर यस्ता कुराहरू पनि समेटिएका छन् होइन। यसलाई चाहिँ जुन क्रेडिट कार्डहरू पनि दिने कृषकहरूलाई, यसले चाहिँ जुन भारतसँगको जुन एउटा व्यापार सम्झौता छ हाम्रो कृषिमा होइन, जुन उत्पादनहरू हामीले यहाँनिर चाहिँ उपज गरिराखेका ल्याइराखेका छौँ, अब यसलाई चाहिँ आत्मनिर्भर हुनका लागि पनि यो किसानहरूलाई यो प्रोत्साहन गर्दाखेरि यसले कति चाहिँ प्रभावकारी हुन्छ? यो
अनि यो कुरा बरु ठिक हो, यो कुरा चाहिँ तपाईँले अहिले ट्रेड युनियनको कुरा गर्नुभयो, मैले टिप्पणी गरिहालेँ। यस्ता कुरा जस्तो अहिले सबभन्दा बढी नेपालमा समस्या भएको भनेको रोजगारी सिर्जना गर्ने हो। रोजगारीको सबभन्दा प्रचुर सम्भावना भनेको कृषि क्षेत्र हो, पर्यटन हो, त्यसमध्ये पनि पहिलो कृषि नै हो। सानो सानो लगानीमा आम नेपाली जनतालाई उत्पादनसित जोड्न सकिने र चाहिँ साना साना प्रकारका घरेलु उत्पादनहरूमा सहजतापूर्वक चाहिँ जनतालाई अगाडि बढाउन सक्ने ठाउँ भनेको कृषि पेसा हो। कृषि पेसाको निम्ति कार्डहरू वितरण गर्ने, सहुलियत लोन दिने र कहीँ न कहीँ चाहिँ यो जग्गाको अहिलेको जुन सिस्टम छ यसलाई एउटा एकीकृत प्रणालीमा लिएर गएर उत्पादनमा जोड दिने काम चाहिँ सरकारले गरोस्, यसलाई त हामी समर्थन गर्छौँ। दलहरूले गर्न नसकेको पुराना दलहरूलाई भने जसरी टिप्पणी गएको छ, यही विषयमा नयाँपन दिन नसकेको यो विषयमा उहाँहरूले चाहिँ उठान गरेर कार्ड मात्रै दिएर त पुग्दैन, तर फेरि पनि रोजगारसित जोड्ने कामको चाहिँ सुरुवात गर्नुहुन्छ भनेदेखि
रोजगार त 5 वर्षमा 15 लाख चाहिँ नयाँ रोजगारी सिर्जना गर्ने भनेको छ।
होइन। अब कतिपय यस्ता कुराहरू गर्नुहुन्छ भनेदेखि हामी चाहिँ यस्ता कतिपय रचनात्मक कुराहरूलाई विरोध गर्दैनौँ। यस्ता कुरा आवश्यक पनि छन् र नेपालमा नै ठुलो आम्दानी गर्न नसके पनि बस्न बाँच्न र प्रारम्भिक प्रकारको खर्च व्यवस्थापन गर्न सक्छन् नेपाली नागरिकहरूले भन्ने कुराको प्रत्याभूति सरकारले दिलाउनेतिर रोजगार सिर्जना गर्नेतिर अगाडि बढ्छ भनेदेखि त्यसलाई फेरि हामी सकारात्मक रूपमा लिन्छौँ।
जस्तो अब अर्को कुरा, सरकार हाम्रो देशमा सरकार फेरिँदै गर्दाखेरि हाम्रा अन्तर्राष्ट्रिय जुन कूटनीतिक सम्बन्धहरू पनि फेरिने गरेका थिए। कङ्ग्रेसको भन्दा एउटा खालको चाहिँ हुन्थ्यो, एमालेको भन्दा अर्को, नेकपाको भन्दा अर्को, यो यस्तो देखिराखेको अवस्थामा अहिले जुन यो बालेन शाह नेतृत्वको सरकारले जुन हिसाबमा नेपाली प्रथम र नेपाल प्रथम चाहिँ प्रमुख बनाएर र कुनै पनि सैन्य गतिविधिमा नलाग्ने र नेपालको स्वार्थ विपरीत नेपाल स्वार्थको चाहिँ नीति अवलम्बन गर्ने भनेको छ। यसले चाहिँ कूटनीतिक सम्बन्धमा कति प्रभावकारी भूमिका खेल्छ?
होइन, यो चाहिँ हामी दलहरू फरक फरक मान्यता लिएर अगाडि बढेको होइन। हामी चाहिँ जुनसुकै दल भए पनि यो चाहिँ पछिल्लो आधा शताब्दी जति हामी पञ्चशीलका सिद्धान्तका आधारमा असंलग्नतासित सम्बन्धित विषयहरू अगाडि बढाउँदै वैदेशिक सम्बन्धहरू चाहिँ विस्तार र सुधार गर्ने गर्दै आएका छौँ। त्यसमध्ये कहिलेकाहीँ अलिअलि दलहरूका आफ्ना आफ्ना आस्था, विचार, दृष्टिकोण अनुसार विभिन्न देशका पार्टीहरूसँग अलग अलग सम्बन्ध हुनु स्वाभाविक हो। तर हाम्रो चाहिँ अहिलेसम्मको नीति भनेको असंलग्न परराष्ट्र नीति र पञ्चशीलका सिद्धान्तका आधारमा हामीले चाहिँ जे चिज कोटेट गर्दै आएका छौँ त्यसैको वरिपरि नै अहिलेसम्मका सरकारहरू चल्दै आएको म प्रश्न पार्न चाहन्छु। यही विषयलाई तलमाथि नहुने गरी भाषा फरक गर्न सकिन्छ। जस्तो यहाँले प्रथम नेपाल, प्रथम नेपाली आदि इत्यादि भन्दै हुनुहुन्छ, उहाँले भन्ने कुरा जो ल्याउनु भएको छ त्यसले चाहिँ हामी जस्तो देश, जुन देशको वरिपरि दुई विशाल छिमेकी मित्र राष्ट्रहरू हुनुहुन्छ, उहाँहरूको अन्तर्राष्ट्रिय रूपमा प्रभाव छ।
हो
त्यो अन्तर्राष्ट्रिय प्रभाव हाम्रो निम्ति एउटा राम्रोसँग हामीले परिचालन गर्न सक्यौँ भनेदेखि सकारात्मक कोसे ढुङ्गा र मार्गनिर्देशन पनि हुनसक्छ। त्यसलाई हामीले ठिक ढङ्गले प्रयोग गरेर सन्तुलित चाहिँ विदेश नीति, सन्तुलित चाहिँ परराष्ट्र सम्बन्ध, सन्तुलित चाहिँ हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई विस्तार गर्न सक्यौँ भनेदेखि पक्कै पनि अहिलेको चाहिँ भूराजनीतिमा, अहिलेको भूराजनीति निकै जटिल छ।
हो,
मध्यपूर्वको कुरादेखि लिएर युरोपका कतिपय कुराहरूदेखि लिएर दिनदिनै घटेका घटनाहरूदेखि लिएर निकै संवेदनशील अवस्थामा विश्व पुगेको अवस्थामा हामी जस्तो यो खास गरी दक्षिण एसियाको दुईटा छिमेकी मित्र राष्ट्र, ठुला विशाल अर्थतन्त्र भएका मित्र राष्ट्रको बिचमा रहेको देशले सन्तुलनको सिद्धान्तलाई तलमाथि नहुने गरी, ती शब्दले पनि सन्तुलनलाई तलमाथि नपार्ने गरी चाहिँ अगाडि बढ्नुको निम्ति पनि सरकारलाई म सुझाव दिन चाहन्छु।
जस्तो अब त्यो सरकारले नै आफ्नो चाहिँ त्यो पत्रमा सार्वजनिक गरेको, प्रतिबद्धता पत्रमा सार्वजनिक गरेको नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रलाई हित सर्वोपरि राख्दै बदलिँदो विश्वको भूराजनीतिक र छिमेकी शक्तिहरूको उदयलाई नेपालको विकासको अवसरमा बदल्ने सन्तुलित र गतिशील कूटनीति अवलम्बन गरिनेछ भनेको छ। यसमा अब जुन हाम्रो पहिलादेखि चाहिँ यहाँ के परिभाषा गर्न खोजिएको छ भने बफर स्टेटबाट अब चाहिँ भाइब्रेन्ट ब्रिजको रूपमा चाहिँ रूपान्तरण गरेर त्रिपक्षीय साझेदारी गरिने भनेको छ। पहिला बफर जोन थियो यो।
त्रिपक्षीय साझेदारी र कोसे ढुङ्गाको रूपमा हामीले हाम्रो कतिपय चाहिँ वैदेशिक सम्बन्धहरू विस्तार गर्ने कुरालाई सकारात्मक रूपमा नै लिन्छौँ। तर फेरि पनि तपाईँले भन्नुभयो जस्तै घोषणा मात्रै गर्दा हुँदैन। प्रत्येक चाहिँ कार्यक्रम, प्रत्येक बुँदाले कानुनको माग गर्छ। कानुन बनाउने ठाउँ भनेको पार्लियामेन्ट हो। पार्लियामेन्टमा चाहिँ कानुन बनाएर कानुनद्वारा यस प्रकारका कुराहरूको निरूपण गर्नको निम्ति पनि आवश्यक छ र घोषणा गर्दै हिँड्ने कुराले मात्रै त्यसले चाहिँ वास्तवमा एउटा आकार ग्रहण गर्न सक्दैन। त्यसो भएको हुँदाखेरि यी कतिपय विषयहरूलाई पहिला चाहिँ घोषणा भन्दा पनि कानुनी हिसाबले वैधता प्राप्ति गर्दै पार्लियामेन्टबाट कानुन बनाएर त्यसबाट चाहिँ नीतिहरूको घोषणा गर्दै गइयो भनेदेखि त्यसले सही ट्र्याक लिन्छ भन्ने कुरा पनि म राख्न चाहन्छु।
जस्तो अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब यसभन्दा अगाडि जति बेला चाहिँ एमसिसी पास गर्ने बेला जुन जुन दलहरू संसदमा थिए र जुन खालको भूमिका खेले त्यहाँनिर, त्यति बेलाको चाहिँ आलोचना अहिले पनि भइराखेको छ, हुने गर्छ बेला बखत ठाउँ बखतमा। तर अहिले जुन अब यो सरकार चाहिँ एसपीपी त्यसभन्दा पछाडि पनि ल्याउन खोजिएको थियो जुन सैन्य रणनीति, त्यो पास गर्छ भन्ने हल्लाखल्ला भइराखेको बेला यो कूटनीतिको विषयमा चाहिँ कुनै पनि सैन्य गठजोड र हात हतियारको दौडमा नलाग्ने र जुन युद्धले शान्तिलाई बाधा पुर्याउँछ भन्ने मान्यता राखेर अगाडि बढ्दै गर्दाखेरि यसले के अब एसपिपीलाई चाहिँ जस्ता परियोजनाहरूलाई चाहिँ यो सरकारले अब बढावा दिँदैन?
अब यो विषय सरकारको विषय हो। जस्तै एमसिसी भनेको एउटा प्रोजेक्ट बेस्ड थियो, यद्यपि त्यसको पनि उठान, त्यसको चरित्र, त्यसको व्याख्या, त्यसको चाहिँ आङ्गिकता विभिन्न थिए, तर फेरि पनि त्यो खास विशेष प्रोजेक्टमा केन्द्रित थियो।
हो हो, विभिन्न तरिकाले गरिए।
अब एसपिपी भनेको चाहिँ कुनै सैन्यसित सम्बन्धित विषयहरूमा केन्द्रित भएको कुरा शब्दले, त्यसको भावले, त्यसका प्रयोग भएका कुराहरूले व्यक्त गर्छ। त्यसो भएको हुँदाखेरि हामीले अहिले पनि कतिपय यस प्रकारका कुराहरूमा देशको राष्ट्रियता, त्यसको सार्वभौमिकता, त्यसको अखण्डतालाई कुनै पनि प्रकारले प्रोजेक्ट बेसको आधारमा होस् या कुनै परियोजनाको कुराका आधारमा होस् या अरू कुनै देशको चाहिँ सैन्य रणनीतिक संरचना विस्तार गर्ने उद्देश्यका आधारमा होस्, देशको राष्ट्रियता र सार्वभौमिकतालाई तलमाथि पार्न सकिँदैन। त्यसो भएको हुँदाखेरि देशको राष्ट्रियता र सार्वभौमिकतालाई अछौनो रूपमा राख्ने र दृढतापूर्वक चाहिँ देशभक्ति भावनामा प्रेरित भएर देशका नागरिकलाई प्रशिक्षित गर्नु अहिलेको आवश्यकता हो। म अपेक्षा गर्न चाहन्छु यो सरकारले पनि त्यही भूमिका खेलोस्।
अब अन्तिममा थोरै छोटोमा भन्नुहोला, जसरी हाम्रो बहुदलीय व्यवस्थामा अहिले छौँ हामी र सरकार बनिरहेको छ, शक्तिशाली सरकार बनेको छ र सरकारले विपक्षीहरूका मुद्दा पनि समेटिदिने होइन, जुन घोषणापत्रमा आज लेखिए अनुसारले विपक्षी दलहरूका के अरे प्रतिपक्षी दलहरूका मुद्दाहरू पनि समेटिदिने र संसदमा प्रतिपक्षी दलहरूले चाहिँ एउटा उम्मेद्वार पनि उठाउन नसक्ने अवस्थामा जुन अब संसदका ठुला दलहरू कङ्ग्रेस, एमाले र नेकपा उनीहरूले एउटा उपसभामुख, सभामुख जस्तो पदमा पनि लोकतान्त्रिक प्रक्रियाका लागि, प्रतिस्पर्धाका लागि एउटा उम्मेद्वार पनि उठाउन नसक्ने अवस्था आउँदाखेरि भोलि यो बहुदलीय व्यवस्था नै धरापमा त पर्दैन?
त्यस्तो हुँदैन। यो खालि हामीले ल्याएको व्यवस्था पनि वेस्टमिनिस्टर प्रणाली व्यवस्था भएको र निर्वाचित चाहिँ बहुमतको सरकार, अल्पमत वा कम सङ्ख्या भएको चाहिँ प्रतिपक्ष, हाम्रो यही व्यवस्था हो। प्रतिपक्षले अहिले तपाईँले जसरी उपसभामुखको कुरा गर्नुभयो त्यो नसकेर होइन, एक प्रकारको समझदारी गरेर समर्थन गरेको आधारमा नउठाइएको हारजित हुन्छ, जसले जसको सङ्ख्या बढी छ उसले जित्छ। तर फेरि पनि तपाईँले भन्नुभयो जस्तै सरकारको सत्तापक्ष, बहुमतको सत्तापक्ष र चाहिँ अल्पमतको प्रतिपक्षकै तरिकाले अगाडि बढ्छ, त्यो नै लोकतन्त्र हो।
जस्तो अब तपाईँहरूका मुद्दाहरू पनि यो सरकारले नै समेटिदिइसकेपछि त अब आवश्यकता देखिँदैन कि भन्ने पनि त हुन्छ नि।
त्यस्तो हुँदैन। सबै कहाँ समेट्छ सरकारले, सबै कुरा चाहिँ सरकारले समेट्छ भन्ने कुरा त हामीलाई विश्वस्त छैन।
अब तपाईँहरूको पार्टीले उठाएको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति उहाँहरूले पनि बोक्नु भएको छ। जुन अब अहिले विभिन्न यो मुद्दामा समेटिएका विषयहरूदेखि लिएर सबै कुराहरू उहाँहरूले भ्रष्टाचारका छानबिन गर्ने कुराहरू उहाँहरूले समेट्नु भएको छ। अनि भोलि त पार्टी नै औचित्यहीन त हुँदैन।
त्यस्तो हुँदैन। त्यस्तो किन हुँदैन भनेदेखि यो पछिल्लो परिस्थितिमा आएको लोकतान्त्रिक प्रणाली अनुरूप नै दलहरूको उदय भएको हो। नयाँ दलहरू पनि त्यही बिचबाट उपस्थित भएका हुन्। त्यसो भएको हुँदाखेरि तपाईँले भने जस्तै अरू कुनै पनि दलको कोल्याप्स त्यत्तिकै हुन्छ जस्तो लाग्दैन, सङ्ख्या घटबढ हुन्छ। कुनै बेला काङ्ग्रेसको दुई तिहाई थियो भने अहिले चाहिँ रासोपाको आयो, कुनै बेला नेकपाको थियो भने अहिले रासोपाको आयो, भोलि अब कुनै नयाँ दलको आउन सक्छ। यो निरन्तर चल्ने एउटा प्रवाह हो, त्यसलाई त्यही रूपमा बुझ्नुपर्छ।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
हो, नेता पौडेलले सरकारले ल्याएको प्रतिबद्धता पत्रमा समेटिएका राम्रा विषयको समर्थन गर्ने भनिरहँदा दूरगामी असर गर्ने विषयहरूलाई उहाँहरूले रोक्ने र विरोध गर्ने तर्क गरिरहनु भएको छ। 2078 साल 2088 सालसम्ममा स्वास्थ्य क्षेत्रको बजेट कुल बजेटको 8% पुर्याइने भएको छ। एक नागरिक एक डिजिटल स्वास्थ्य प्रोफाइलको अवधारणा ल्याइने, प्रत्येक प्रदेशमा आधुनिक नमुना समावेशी विद्यालय निर्माण गरिने भने जलन पीडित र विपन्न नागरिकहरूका लागि निशुल्क उपचारको ग्यारेन्टी पनि गरिनेछ भनेर सरकारले प्रतिबद्धता पत्रमा उल्लेखित गरेको छ। यस्ता राज्यका तर्फबाट विगतमा भएका विभेदप्रति ऐतिहासिक रूपमा औपचारिक क्षमा याचना माग्ने नौलो पहल प्रतिबद्धता पत्रमा छ। सबै तहमा महिलाको अर्थपूर्ण सहभागिता र समान ज्यालाको सुनिश्चित गरिनेछ। जलवायु परिवर्तनको जोखिम न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय जलवायु कोषबाट क्षतिपूर्ति र अनुदान लिन तत्काल पहल गरिने उल्लेख गरिएको छ। नेपाल प्रथम, नेपाली प्रथमको मूल मन्त्रसहित सन्तुलित र गतिशील कूटनीतिक सञ्चालन गरिनेछ। विगतमा पार्टी र सरकार फेरिँदाखेरि कूटनीतिक परिवर्तन हुँदा धेरै विषयहरूमा देश पछाडि पर्यो कूटनीतिको मामिलामा। हो, पूर्वाधार विकासका लागि स्रोत जुटाउन वार्षिक 1 खर्ब रुपैयाँको डायस्पोरा बन्ड गरी गैर आवासीय नेपालीहरूको लगानी भित्र्याइनेछ। यसका साथै सरकारले कुनै पनि सैन्य गठजोडमा नलाग्ने प्रतिबद्धता जनाएको छ। प्रतिबद्धता पत्रमा भनिएको छ, कुनै पनि सैन्य गठजोड हात हतियारको दौड र युद्धले शान्तिलाई बाधा पुर्याउँछ भन्ने मान्यतासहित सबैसँग समदूरी र समनिकटताको नीति अवलम्बन गरिनेछ भनेर सरकारले अघि सारेको छ। सुशासन प्रवर्धनका लागि सरकारी सेवाभित्र रहेका दलीय ट्रेड युनियनहरू पूर्ण रूपमा खारेज गरिनेछ।
सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिन र मेरिटोक्रेसीका आधारमा मात्र नियुक्तिको नीतिलाई कडाइका साथ लागू गरिने भनेको छ। लगानी मैत्री खानी नीति निर्माण गरी सार्वजनिक निजी साझेदारी पीपी मोडलमा लगानी बढाइनेछ। निर्माणमुखी सामग्रीको उत्खनन, उत्पादन र आपूर्तिको नियम तथा अनुगमनका लागि खानी तथा खनिज प्राधिकरण स्थापना गरिने प्रतिबद्धता सरकारले जनाएको छ। प्रधानमन्त्री शाह नेतृत्वको सरकारले ल्याएको यो राष्ट्रिय प्रवर्धन पत्रमा सुन्दा निकै लोभलाग्दो र आशावादी देखिन्छ। 2046 पछिका शासकहरूको सम्पत्ति छानबिन गर्ने आँट र प्रशासनबाट दलीय सिन्डिकेट अन्त्य गर्ने घोषणा आफैमा चुनौतीपूर्ण छन्। तर नेपालको राजनीतिक इतिहासमा दस्तावेजहरू बन्नु ठुलो कुरा होइन, तिनको कार्यान्वयन हुनु मुख्य कुरा हो। सरकारले वास्तविक परीक्षा अब यी कामहरूबाट गर्नुपर्नेछ। कार्यतालिका ढालेर परिणाम देखाउनु पर्नेमा छ। अर्कोतिर बहुदलीय व्यवस्थामा प्रतिपक्षका मुद्दा पनि सरकारले नै समेटेपछि कतै एमाले, कङ्ग्रेस र नेकपा जस्ता दलको औचित्य त सकिएको होइन भन्ने प्रश्न पनि उब्जिएको छ। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।